यो नेपालमा भएका दल कुनै पनि दलले राजा फर्काउन सक्दैन भन्ने प्रश्न भयो। तर अझै पनि गणतन्त्रवादीले चाह्यो भने, इन्डियाले चाह्यो भने 24 घन्टामा राजा फर्काउँछ। यहाँ तपाईँले राजावादीको नाम लिनुभयो। राजावादी भन्ने हिजो राजाको खोल ओर्लेर अनुहार देखाएर खाने राजावादी होला।
त्यही भएर नै तपाईँहरूको आन्दोलन तुइयो त, अब त सकियो क्या।
सुन्नुहोस् न, तपाईँको आँख त होइन, राजा फर्काएरै छोड्छ।
अझै पनि आश गर्दै हुनुहुन्छ राजा फर्किन्छ भनेर?
आह्वान गरेर 3 दिनदेखि 4 दिन चल्यो। 15 गतेसम्म राष्ट्रवादी बनेको जस्तो देखियो। त्यो राष्ट्रवादी युवाहरू देशको लागि हामी केही गर्छु, आवश्यक परे युद्धै लड्छु भन्ने साथीहरूलाई राजावादीहरूले भ्रममा पार्यो।
नमस्कार दर्शकवृन्द, समय संवाद र देशको परिस्थिति। अहिले पछिल्लो समय राजनीतिमा घटेका विभिन्न घटनादेखि सडकबाटै राजा फर्काउने एक किसिमको सङ्घर्ष करिबन 3-4 दिनदेखि लगातार आन्दोलन सडकमा भइरह्यो। आज काठमाडौँ बन्दको घोषणा पनि गरियो, तर न त आन्दोलन सफल पार्नै सकियो अथवा आन्दोलन गर्न नै सकियो, न त काठमाडौँ बन्द सफल नै पार्न सकियो। अस्तव्यस्त भयो अहिले संयुक्त जनआन्दोलन समितिको जुन आन्दोलन। एकातर्फ अब शीर्षस्थ नेताहरू खुसी मनाउँदै राजावादी शक्तिहरूमाथि अथवा राष्ट्रवादी शक्तिहरूमाथि हास्यात्मक व्यङ्ग्य प्रस्तुत गरिरहेका छन्। एकातर्फ त पूर्व प्रधानमन्त्रीज्यूहरूले राजालाई त्यो खालको नीच शब्द एउटा बलात्कारीकै संज्ञा दिइरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीजीले म झोले हुँ भन्दै एउटा पोस्टर नै सेयर गरेको अवस्था पनि देखियो। आज 19 गते राजा अथवा नारायणहिटी दरबार हत्याकाण्डको दिन पनि भनिन्छ 19 गते। आज दीप प्रज्वलन गर्नको लागि हिमानी शाह छोरा र पारस लगायतका व्यक्तित्वहरू त्यहाँ दीप प्रज्वलनको लागि जाने कार्य थियो, तर त्यहाँ बन्द गरिसकेपछि नारायणहिटी वरिपरि निषेधाज्ञा जारी गरिसकेपछि अहिले कमलादीमा गर्ने भन्ने चर्चा पनि छ। यिनी यसै पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग नेवा एकताका अगुवा अथवा नेवार समुदायबाट एक किसिमको कमान्डिङ गर्न सक्ने व्यक्तित्व विजय खड्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
अब हिजोको जुन परिस्थिति बालुवाटारमा देखियो, प्रधानमन्त्री निवासकै नजिकै राप्रपा नेपालका अध्यक्ष कमल थापालाई झ्याङगुटी पार्दै प्रहरीले गिरफ्तार गर्यो, केही समय पछाडि छाडियो पनि। त्यो अवस्था सडकमा रह्यो। त्यस पछाडि त्यो 4 दिन पछाडि त्यो अराजकता किन आयो, यहाँबाट म प्रवेश गर्न चाहेँ।
धन्यवाद वीर गोर्खाली, नेपाल सन्देश सबै सञ्चार माध्यमलाई म नेवारी भाषामा थोरै सम्बोधन गर्छु। जोजोलपा नमस्कार। सकले मा बा दाजुकिजा तता तःकेहेँपिन्त झीसं आह्वान यानाच्वनागु दु। थ्व झीगु देशय् प्यम्ह न्याम्ह विदेशं वःपिं धैंतय्सं थ्व देशया स्थिति नाजुक याःगु दु। झी मस्तय्त बाध्य यानाः मीत्यंगु दु, मियाच्वंगु दु। अय्जुयाः थ्व बाध्यता जोग्यायेगु लागि थ्व पिनं वःपिं मनूतय्सं छुं नं चिज झीत आश्वासन क्यनाः थ्वथाय् मदय्केत्यंगु दु। थ्वथाय् जोग्यायेगु लागि यदि नेवाःतय्सं न्ह्यलं मचाल धाःसा, नेवाःत दना मवल धाःसा, अझ नं झी सुंक च्वनाः पार्टीया कार्यकर्ता जुयाबिल धाःसा कन्हय् झी मस्तय्सं छुं नं मखनीगु अवस्था। नेपाल दु, नेपाल दु, तर मस्तय्सं छगू किताबय् जक स्वयेकनी। उकिया विरुद्धय् झी नेवाःतय्सं अःपा मखु, इंचा हसिया हटौरा मखु, झीसं सलय् सः थ्वय्केगु लागि उलि यानाः नं मानय् मजुल धाःसा झीगु छेँय् छु दु, व हे ज्वनाः पिहां वयेगु आवश्यकता जूगु दु। झीगु धर्म, संस्कृति, सम्पदा, संस्कार दक्वं हे नये धुंकूगु जुयाः झी नेवाःत छधी छप्पँ जुइगु लागि थ्व हे सञ्चार माध्यममा आह्वान यानाच्वना। म अब प्रष्ट नेपालीमा जान्छु। यो नेवार समुदायलाई अलिकति आह्वान गरेँ। वीर गोर्खालीदेखि सञ्चार माध्यम सबैलाई म विजय खड्गीको तर्फबाट फेरि नमस्कार गरेँ। अब हजुरले उठाउनुभयो यो जुन नारायणहिटीमा जसरी वीरेन्द्र सरकारलाई मारियो, जुन अहिले त्यो मारेको कसले भन्ने कुरा छानबिन गर्ने उहाँहरूले चाहनु भएन। उहाँहरूकै केही इन्डियामा बसेर पुरै योजना बनाएर वीरेन्द्र सरकारलाई अन्त्य गरेकै हो। किन त्यसको एउटा मरेको मान्छेलाई एउटा बत्ती दीप प्रज्वलन गर्छु भन्दा पनि नदिएको भनेको यो गणतन्त्र खोलामा गइसक्यो। किन भन्दाखेरि त्यही दीप प्रज्वलन गर्दाखेरि नेपाली जनता गएर नारायण हिटी कब्जा गर्छ कि भन्ने डर भयो। नारायण हिटी भने उहाँहरूको बाउको पेवा हो, यो दलको पेवा हो कि बाउको पेवा हो कि हजुरबाउको पेवा? नारायण हिटी सङ्ग्रहालय भनेछन्। त्यो ठाउँमा नेपाली जनताले विगतमा देशको लागि योगदान दिने व्यक्तिको दीप प्रज्वलन गर्छु भन्दा नदिने भनेपछि यो जस्तो राष्ट्रघाती, यो जस्तो दलाल, यो जस्तो नैतिकविहीन र मानसिक रूपमा ठिक नभएका व्यक्ति नेपालमा को बाँकी छ? अब यस्तालाई फेरि नबुझ्ने साथीहरूले प्रधानमन्त्री भन्दो रहेछ, हैन? प्रधानमन्त्री रे, कहाँको प्रधानमन्त्री? यो देशको त होइन। तर यिनीहरू भनेको एउटा जमिनबाट भन्दा पनि यिनीहरू आकाशबाट टुप्प पलेर त्यो चट्याङ आए जस्ता आएका मान्छेहरू हुन्। चट्याङमा आगो आउँछ नि, त्यही अवस्थामा आएको हुनाले उहाँहरूले चट्याङ मात्रै थाहा छ, उहाँहरूलाई जमिन पनि थाहा छैन, उत्पादन पनि थाहा छैन, नेपाली जनताको भावना पनि थाहा छैन। यस्ता व्यक्तिहरूले श्री 5 सरकारलाई जथाभावी भन्नुको लागि हिजो श्री 5 सरकारज्यू श्री 5 श्री 5 भन्ने आज श्री 5लाई त्यति बोल्नु भनेको उहाँहरू यो देशबाट पतन हुनु र गणतन्त्र सक्यो भनेर उहाँहरू आफै वक्तव्य दिँदैछ।
होइन, अहिले त पूर्व प्रधानमन्त्रीहरूलाई त अब केही समय अगाडि भाइमारा मूर्ति चोरको संज्ञा दिइरहेका थिए भने अहिले त बलात्कारीसम्मको पनि संज्ञा दिइसके।
सुन्नुहोस् न, यो विषयमा अगाडिको मैले इन्टरभ्यूमा पनि भने, बलात्कारीको, ज्यानमाराको, भ्रष्टाचारीको प्रष्ट रूपले जनताको नजिकको आँखाले देखिरहेका छन्।
हेर्नुहोस् न।
विदेशीले सम्म नेपालका नम्बर 1 राष्ट्रघाती मात्रै होइन, भ्रष्टाचारीमा नम्बर 1 राखेका छन्। जनताको अनुहार देखाएर, नेपाली जनताको अनुहार देखाएर भ्रष्टाचार गर्ने भनेर अमेरिका इन्डियाले त प्रष्ट रूपले दिइरहेछ। यो अवस्थामा उहाँहरूले बोलेको के भन्दाखेरि अन्तिम इच्छा पुरा गर्न खोजिरहेका छन्। अन्तिम इच्छा, तपाईँले 10 वर्ष जनयुद्धमा कसले मान्छे मारेका? 2007 सालदेखि 46 सालसम्म कसले मारेका? श्रीपाद सरकार ज्ञानेन्द्रले मारेको, वीरेन्द्रले मारेको आजसम्म इतिहास छ। यही राजनीतिक दलले आफ्नो व्यक्तिगत स्वार्थको लागि कति सोधा सिधा व्यक्तिहरू, एकदमै केही थाहा नपाएका किसानहरू कति मारे, केही जान्दै नबुझेका मान्छेहरू कति मारे, आज त्यसको हिसाब किताब गर्नु नसक्ने 10 वर्ष जनयुद्धमा आमालाई, दिदी बहिनीलाई जसरी जङ्गलमा लगेर बलात्कार गर्यो, त्यही भाषा आफ्नै कुरा आफैले खोल्दैछन्, आफ्नो कुरा आफै बयान गर्दैछन्। किन भन्दाखेरि अहिले सडकमा पनि छैन, सदनमा पनि छैन, भन्दा कहाँ जाने त अब? यो एउटा हारी गाउँको माटा हेर्नु भएको छ तपाईँले? हारी गाउँको माटा थाहा छ तपाईँलाई? भाटभटिनीसँगै उहाँ माथि पनि छैन, तल पनि छैन, अनि बिचमा भटभटाइरहेछ कि अहिले प्रचण्ड भने बिचमा बसेर भटभटाइरहेका छन्। अब यी तीन दलको कुरा गर्ने हो भने यिन जति बलात्कारी कोही पनि छैन। तपाईँको नेताहरूको कुन चाहिँ केस परेको छैन, बलात्कार केस कसलाई परेको छैन, एकाएकले बलात्कार गरिरहेछन्। सोझो सिधा चेलीबेटीहरूलाई जागिर दिन्छु भनेर आज गरिरहेका छन्। श्री 5 सरकार ज्ञानेन्द्रको पालोमा एउटा बलात्कार केस देख्नु भएको छ तपाईँले? आज आफ्नै देशको लागि योगदान दिने र देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहलाईसम्म पनि उहाँहरूले बोल्न छोडेनन् भन्दा मैले त्यही भएर उहाँहरू अर्ध पागल हो। तपाईँले बाटोमा एउटा पागल हिँड्दाखेरि उसले के के बोल्छन् तपाईँलाई थाहा छ? जो देखि त्यसलाई मुख छान्ने, जो देखि त्यसलाई ढुङ्गा हान्ने, जो देखि त्यसलाई पिट्न जाने क्या, यस्ता बौलाहरूको कुरा सुनेर बस्ने हो। अब देशमा परिवर्तन आइसक्यो, गणतन्त्र खोलामा पशुपतिमा लगेर पुरै दाउरा साउरा किनिसकेका छन्, घिउहरू किनिसकेका छन्, पराल किनिसकेका छन्, त्यो घाटमा राख्नु मात्रै बाँकी छ।
होइन, जसरी राष्ट्रवादी शक्तिहरू एक हिसाबले जुर्मुराए, राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ भन्दै हिँडे, एउटा उखान छ क्या गाउँतिर, जब अलिकति आफ्नो पत्नीको अथवा बुढीको कुराहरू मानिरहने, घर परिवारको कुरा नमान्ने हो भने त्यही बुढीको लुङ के अरे टाङमुनि गएर छिर अथवा त्यो पेटीकोट मुनि बस भन्छन् नि। अहिले त राजावादी शक्तिहरू अब आफ्नै पत्नीको पेटीकोट मुनि गएर बसे भयो क्या, सरकारले यत्रो ललकार्दा पनि सडकमा उत्रिन नसक्ने भनेको त त्यो नामर्द शैली हो।
सुन्नुहोस् न,
तपाईँहरू नामर्द हुनुभयो अब।
सुन्नुहोस्, होइन, पत्रकार मित्र चाहिँ कहाँ हुनुहुन्छ? आज तपाईँ नेपाली हो कि होइन? तपाईँलाई यो कुरा सही छ कि छैन? तपाईँलाई यति दलहरूले बोलेका कुरा तपाईँलाई सही छ कि छैन? तपाईँलाई कतिखेर मैले पनि क्यामेरा चढेर खुकुरी लिएर जाउँ कि जस्तो लाग्छ कि लाग्दैन? एक नम्बर। दुई नम्बरमा दल भने के हो? दल भने बच्चाहरूले खेल्ने दल हो, त्यो सानो खेलाउन दल हुन्छ नि, एक नम्बरमा त्यो। दुई नम्बरमा राजावादी भन्ने को? यहाँ तपाईँले राजावादीको नाम लिनुभयो। राजावादी भन्ने हिजो राजाको खोल ओर्लेर अनुहार देखाएर खाने राजावादी होला। यहाँ अहिले नेपाली जनता राजावादी होइन।
होइन, यहाँ दुई धारामै छन् क्या विजयजी, तपाईँले मान्न तयार हुनु नहुनु, तर एकातर्फ राजावादी हुँ भनेर छातीमा लेखेरै हिँड्ने पनि छन् भने एकातर्फ फेरि राष्ट्रवादी हुँ भन्ने पनि छन् क्या।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्। विगतमा राजावादीको कसले के के गरे हामीले जानेनौँ। अहिलेको समयमा राष्ट्रको लागि आएका जनता हुन्। त्यो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि आएको होइन। यो कुरा क्लियर हुनु। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा भने के हो? हिजो ज्ञानेन्द्र सरकार रहँदा त्यही भित्र बसेर मन्त्री खानेहरू हो कि होइन? त्यो बेला सुन्नुहोस्,
राप्रपाका लागि आएका होइनन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि आएका होइनन् भनिरहँदा आज त तपाईँहरूको तमासा देखियो नि त होइन?
सुन्नुहोस् न, तपाईँले त्यो तामास
हिजो 4 दिनसम्म यही राप्रपाले आन्दोलन गर्दाखेरि 5-7 हजार मान्छे जम्मा भएको देखिया थियो, तर त आज काठमाडौँ चकमन्न छ।
सुन्नुहोस्, तपाईँले पहिले कस्तो चक्क भन्नु, तपाईँले के देख्नुभयो?
कहाँ देख्नु भएको छ, कहाँ हुँदैछ अहिले विद्रोह भन्नुहोस् त?
किन तपाईँलाई के विद्रोह भनेको देखाएर गर्ने हो? विद्रोह भनेको देखाएर गर्ने हो? त्यो त जनप्रदर्शन भनिरहेका थियौँ हामीले। केही व्यक्तिहरूको, केही साथीहरूको स्वार्थको लागि आन्दोलन भनिरहेको थियौँ। राम्रोसँग हेर्नु, तपाईँले हरेक व्यक्तिसँग अन्तर्वार्ता गर्दा सुन्नुहोस्, होइन, यहाँनिर अब छर्लङ्ग भयो के विकासजी, छर्लङ्ग भयो।
होइन, जनै विद्रोह भए पनि सडकमा मान्छे त उत्रिनु पर्ने होला नि, घरको कोठामा बसेर जनविद्रोह त हुँदैन होला।
राजावादी भन्नेहरू कहाँ छ भन्ने अब छर्लङ्ग भयो। अब राष्ट्रवादी निस्किन्छ के, निस्किने बेला भयो। अब राष्ट्रवादीले गर्ने आन्दोलन हेर्नु, आन्दोलन होइन, अझै पनि प्रदर्शनमा गइन्छ। प्रदर्शनमा कसैले दमन गर्छ भने त्यसपछि राष्ट्रवादीले के गर्छ भन्ने कुरा प्रष्ट रूपमा थाहा हुन्छ।
तर राष्ट्रवादीमा नि स्वार्थ केन्द्रित देखियो क्या। दुर्गा प्रसाई जस्तो निडर भएर अगाडि उभिने मान्छे कोही पनि देखिएन क्या कमान्डिङ गर्न सक्ने।
कसरी भन्नुहोस् त?
यहाँ त म सबै कमान्डर बन्न खोजेँ, त्यही भएर नै तपाईँहरूको आन्दोलन तुइयो त, अब त सकियो क्या।
सुन्नुहोस् न, तपाईँको आँख त होइन, राजा फर्काएरै छोड्छ।
अझै पनि आश गर्दै हुनुहुन्छ राजा फर्किन्छ भनेर?
तपाईँ ढुक्क हुनुहोस्, तपाईँकै पालोमा राजा फर्किन्छ, केही समयमै फर्किन्छ। दुर्गा प्रसाईलाई बाध्य बनाएर भित्र हालेका होइनन्। कसले हाल्यो? राजावादीले हाल्यो होइन, प्रष्ट रूपमा है। फेरि राजावादीहरूले विगतमा त्यही एमालेको धर्मपुत्र, त्यही एमालेको झोले, त्यही एमालेको काखमा, त्यही एमालेको सूर्य चिन्ह लिएर चुनाव जित्ने सांसदहरूले राजा ल्याउँछ भनेर तपाईँहरूले आज यिनीहरूले गरेको आन्दोलन तुइँदाखेरि के राष्ट्रवादीलाईसम्म तपाईँले यसरी आरोप लाउनु चाहिँ ठिक छैन। राष्ट्रवादी भने के हुन्छ भन्दाखेरि कुनै लिडरसिप बनो।
होइन, राष्ट्रवादीलाई आरोप लाउन ठिक छैन भनिरहँदा पनि राप्रपाको आन्दोलन 4 दिनसम्म गर्दाखेरि 5-7 हजारको जनसङ्ख्यामा मान्छे उत्रिने, तर आज राप्रपा अलिकति पछाडि हटेर आजको दिन सुनसान गराइदिँदाखेरि त राष्ट्रवादी शक्तिहरू त चुप्लाएर बस्दा रहेछन् नि त।
सुन्नुहोस्, होइन, तपाईँले यहाँ
उही कसै कोही अगाडि हिँड्यो भने पछाडि लाएर जाने।
सुन्नुहोस्, तपाईँले सोधेको प्रश्नको उत्तर, राजावादीहरूसँग राष्ट्रवादी गएका होइनन्। राजावादीले भ्रम फैलाएर राष्ट्रवादीहरूलाई भुलभुलाइमा पार्यो। भुलभुलाइमा यिनले पार्टीको झन्डा नबोकी राष्ट्रवादी बनियो। त्यहाँ कार्यक्रम हुँदाखेरि राजावादी भइसकेपछि राष्ट्रवादीहरू एक कदम पछाडि हटेका छन् अहिले।
होइन, अब तपाईँहरूलाई राष्ट्रवादी भन्ने तपाईँहरूको त्यो नैतिकता राख्नु भएको थियो, तर सकियो क्या आजबाट।
सुन्नुहोस्, होइन, तपाईँको लागि
तपाईँहरूले अब तपाईँहरू पनि राजावादी नै हुनुभयो।
सुन्नुहोस्, तपाईँ चाहिँ राजावादी पक्कै भए, अझ राजावादी मात्रै होइन, तपाईँ गणतन्त्रवादी जस्तो पनि लाग्यो मलाई। पत्रकार भनेको अहिले पनि 80% पत्रकार गणतन्त्रवादी र राजाको नाम बेचेर खाने पत्रकारहरू देखेँ मैले।
होइन, पत्रकार कोवादी केवादी भन्दा पनि तपाईँहरू राजावादी हुनुभयो होइन त?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, राजावादी हामी हुन सक्दैनौँ, हामी राजावादी हुन सक्दैनौँ।
अब मान्न तयार हुनुहुन्न? त्यसो भए राष्ट्रवादी भएर तपाईँले कहाँ गर्नुभयो के?
हामी कार्यक्रम गर्दैछौँ। तपाईँको यही घर अगाडि एउटा कार्यक्रम गरिरहेछ भने अर्कोले कार्यक्रम गर्न आउँदाखेरि के हुन्छ? पहिला तिनीहरूको कार्यक्रम हेरेर मात्रै गर्ने हो। अहिले नेपाली जनताले छर्लङ्ग थाहा भयो, यो नेपालमा भएका दल कुनै पनि दलले राजा फर्काउन सक्दैन भन्ने प्रश्न भयो। तर अझै पनि गणतन्त्रवादीले चाह्यो भने, इन्डियाले चाह्यो भने 24 घन्टामा राजा फर्काउँछन्। यो कुरा तपाईँ विश्वस्त हुनु।
होइन, कसले चाहे कसले चाहेननको प्रश्न नगर्नु न।
यो देशमा यहाँ सुन्नु, यहाँ
अब राष्ट्रवादी शक्तिहरू, राजावादी शक्तिहरू, अब राजावादी शक्तिहरू त एक हिसाबमा सकि गए।
कसरी सक्यो?
किन सके?
एक दिन तपाईँको एक दिन कार्यक्रम नगर्नु बित्तिकै, एक दिन कार्यक्रम नगर्नु बित्तिकै सिद्धियो भने तपाईँले एउटा सुन्नु, किन सक्छ?
राजावादी त चुप्पा लाएर निस्किसके अब। होइन, उहाँहरूले नै आह्वान गरेको सक्सेस त भएन नि त। न त काठमाडौँ बन्द गर्न सक्नुभयो, न त आन्दोलन गर्न सक्नुभयो।
होइन, उहाँहरूको कुरा मसँग नजोडिनु के। उहाँहरूले भात खायो कि, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, उहाँहरूले भात खायो कि चिया खायो कि रक्सी खायो कि के गाडी चलायो कि के, त्यो हामीसँग प्रश्न नगर्नु।
होइन, तपाईँहरूको मुद्दा त एउटै हो नि त, राजसंस्थै पुनर्स्थापना हो नि त मुद्दा त।
तपाईँले मेरो विषयमा प्रश्न गर्नु, हाम्रो विषयमा गर्नु। त्यो अर्काको उहाँले के गर्यो, कसो गर्यो, उहाँहरू आफ्नो ठाउँमा भयो।
ठिक छ, त्यसो भए मलाई भनिदिनु नि त, अब राजावादीको किताबमा तपाईँहरू जान सक्नु भएन, तपाईँ राष्ट्रवादी, ल मैले महान राष्ट्रवादी मैले माने, तर खोइ त राजावादीले त आन्दोलन गरेर देखाए, राष्ट्रवादीको खोइ फेरि प्रश्न उठ्छ नि त।
हामी सुन्नुहोस्, तपाईँको कति मजाको कुरा गरिरहेछ विकास भाइ। हिजो राजावादी नभनी राष्ट्रवादी भनेर आह्वान गर्यो, आह्वान गरेर 3 दिनदेखि 4 दिन चल्यो। 15 गतेसम्म राष्ट्रवादी बनेको जस्तो देखियो। त्यो राष्ट्रवादी युवाहरू देशको लागि हामी केही गर्छु, आवश्यक परे युद्धै लड्छु भन्ने साथीहरूलाई राजावादीहरूले भ्रममा पार्यो। त्यसपछि अब पनि भ्रममा पर्नुहुन्न भनेर तयारीमा छन्। अब यसरी होइन कि आन्दोलन, यो आन्दोलनले केही पनि हुनेवाला छैन, यो जनप्रदर्शन हो। आन्दोलन भनेको कुन गल्लीबाट निस्किन्छ, कहाँबाट के हान्छ भन्ने कुरा पत्रकारले पनि भ्याउँदैन। हानेर सकिसकेपछि के भयो भनेर बल्ल पत्रकार आउँछ। यो भनेको सञ्चार माध्यमको एउटा देखावटी नाटक हो। यो मिलिजुली खाउँ भन्ने टिम हो, मिलिजुली खाउँ त हाने हाने जस्तो गर, म रुए रुए जस्तो गर, जनतालाई भ्रममा पारेर खाउँ भन्ने दल हो। यदि राजावादीहरू राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको नाम नलिकन राष्ट्रको नाम लिएर आन्दोलन गरौँ त कति मान्छे उत्रिन्छ, कति मान्छे आउँछन्, कसरी सङ्घर्ष हुन्छ। अहिले हामीले के देख्यो भन्दा हामीले पनि परीक्षण गऱ्यौँ। परीक्षण गर्दाखेरि हामीले आफ्नै टिम लिएर पनि र्यालीमा आयौँ, खालि राष्ट्रिय प्रजातन्त्र पार्टी, खालि राप्रपा, के हो यो भन्दा देशमा यता गणतन्त्रवादी एमाले काङ्ग्रेस माओवादी।